नेपालमा थप 3 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 12 पुगेको छ। बागमती प्रदेशको राजधानी हेटौँडाको प्रयोगशालामा परीक्षण गरिएका नमुना मध्ये 3वटा कोरोना भाइरस देखिएको स्वास्थ्य मन्त्रालयका एक अधिकारीले पुष्टि गरेका छन्। उनका अनुसार वीरगञ्जबाट ल्याइएका 3 बिरामीको नमुना हेटौँडा स्थित कीटजन्य रोग अनुसन्धान तालिम केन्द्रको प्रयोगशालामा जाँच गर्दा पोजिटिभ पाइएको थियो। तर थप स्पष्टताका लागि नमुना पुनः काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाइयो। त्यहाँ पनि कोरोना पोजिटिभ नै देखिएपछि उनीहरूमा कोरोना संक्रमणको पुष्टि भएको ती अधिकारीले बताएका छन्। विश्वस्त स्रोत मार्फत थप 3 जनामा संक्रमणको पुष्टि भएको समाचार टिभी अन्नपूर्णले हिजो साँझै प्रकाशन गरे पनि स्वास्थ्य मन्त्रालयले भने आधिकारिक रूपमा यसको सार्वजनिक गरेको छैन। स्वास्थ्य मन्त्रालय र प्रदेश सरकारबीच कसले सार्वजनिक गर्ने भन्नेमा विवाद भएपछि थप 3 जनामा संक्रमित पुष्टि भएको 18 घण्टासम्म पनि यसको सार्वजनिक हुन नसकेको हो। संक्रमित भेटिएका ती तीनैजना भारतीय नागरिक हुन्, जसलाई पर्साको वीरगञ्ज महानगरपालिका छपकैया स्थित मस्जिदमा बसिरहेका बेला नारायणी अस्पताल लगेर आइसोलेसन वार्डमा राखिएको छ। 4 महिना अघि नेपाल आएका उत्तर प्रदेशका 2 र दिल्लीका 1 जना मुस्लिम धर्मगुरुहरू यसअघि नै भारत फर्कने योजना बनाए पनि लकडाउनका कारण रोकिएका थिए।